सुदन गुरुङले गृहमन्त्रीको राजीनामा माग्दै गर्दा यसरी रहस्यमय तरिकाले मान्छे मान्छेको जानकारी सामाजिक सञ्जालमा सेयर गरिरहेको र लेखेको आधारमा संकलन गरिँदै।
प्रदर्शनी राजनैतिक आन्दोलनको क्रममा व्यक्तिको निजी सम्पत्तिमा प्रहार हुनु भनेको चाहिँ त्यो चाहिँ वास्तवमा आतंकवादको नमुना हो, आतंकवाद हो कि जस्तो लाग्छ, महसुस हुन्छ है।
हामी नेपालका संस्थापक सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्यालको राजीनामा माग्दै सामाजिक सञ्जालमा स्ट्याटस पोस्ट गरेका छन्। हत्यारा र भ्रष्टाचारीलाई कारवाही नगरेको र जेन्जीहरूलाई कारवाही सुरु गरेको भन्दै उनले गृहमन्त्री अर्यालको राजीनामा माग गरेका हुन्। अलोकप्रिय गृहमन्त्रीको लागि सन्देश शीर्षकमा स्ट्याटस पोस्ट गर्नुभन्दा 3 दिन अघि मात्रै उनले चेतावनी दिएका थिए, अरू 4 दिन त्यसपछि म मेरो मौनता तोड्नेछु भन्दै। त्यसबीचमा सरकारले जेठ 23 गते अपराध गर्ने कसैलाई पनि पक्राउ गरेन। आन्दोलनरत जेन्जीहरूको टाउको र छातीमा ताकेर गोली हान्ने कुनै पनि अपराधीलाई पक्राउ गर्ने अथवा कारवाही गर्ने प्रक्रिया सुरु नगरेको, त्यसको सट्टा निकोलस भुसाललाई पक्राउ गरेर उल्टो शक्ति प्रदर्शन गरेको सुदन गुरुङको आरोप रहेको छ। निकोलसको पक्राउको बारेमा सुदनले सामाजिक सञ्जालमा भावना राउतको भनाइ भन्दै लेखेका थिए, निकोलस भुसाल र महेश बस्नेतको अभिव्यक्तिमा आखिर फरक के देख्नुभयो गृहमन्त्रीज्यू? अनि किन निकोलस मात्रै पक्राउ परे? कि शक्तिशालीलाई नचुने ओली सरकारकै पारामा ढल्किनु भएको हो? बन्द कोठामा प्रश्न गर्दा थाकेर आएको अभिव्यक्ति हो यो, लाग्छ आन्दोलन हार्दैछ। त्यस्तै यो भिडियो तयार गर्दै गर्दा सुदन गुरुङले विद्या भण्डारीको निवास निरीक्षण गर्न गृहमन्त्री पुगेको समाचार सेयर गर्दै लेखेका छन्, खोइ त शहीद र घाइतेहरूलाई यसरी घर घरमा उनीहरूको अवस्था बुझ्न गएको, तीमध्ये केहीले आफ्नो ज्यान गुमाएका छन्, केही खुट्टा गुमाएका छन्, केही बच्चाहरू टुहुरा भएका छन्, कोही पक्षघात भएका छन्। खोइ लाज, खोइ नैतिकता, खोइ निष्ठा, लुटेरा गृहमन्त्री भन्दै उनले सामाजिक सञ्जालमा लेखेका छन्। पक्राउ पर्नु अघि निकोलस भुसालले सामाजिक सञ्जालमा लेखेका थिए, गुन्डुका गुण्डाहरूले पनि मलाई नै खोज्ने, पुलिसले पनि मलाई नै खोज्ने, अब कहाँ जाने होला? पुराना पहिलेदेखि दुश्मन, अलिअलि नयाँ पनि। मलाई केही चाहिएको होइन, फेरि सिर्फ जेनजीको माग पूरा गर भन्ने मात्र हो। यो देश अरूले बनाइदिए पृथ्वी बनाउन जान्थे भन्दै उनले सामाजिक सञ्जालमा लेखेका थिए। प्रहरीले निकोलसलाई सुरक्षा निकायमाथि ड्रोन हमला गर्ने अभिव्यक्ति दिएको हुनाले पक्राउ परेको भन्दै एक विज्ञप्ति सार्वजनिक गरेको थियो। त्यसको साथै नेपाल प्रहरीले छानबिन आयोगलाई समेत असहयोग गरेकोमा आयोगको कामलाई नै अगाडि बढाउन अप्ठ्यारो भएको पनि अर्को समाचार आएको छ। त्यसपछि आयोगले प्रहरी प्रमुखलाई जरिवाना तिराउने प्रस्ताव गर्दै 24 घण्टे स्पष्टीकरण सोध्न बाध्य भएको थियो। यो बारेमा अनलाइन खबरले लेखेको छ, प्रहरीमाथि आन्दोलनको बेला ड्युटीमा खटिएका प्रहरीहरूको विवरण नपठाएको, फिल्डमा प्रहरीलाई अस्वाभाविक रूपमा सरुवा गर्न खोजेको, अनुसन्धानमा अवरोध गर्ने गतिविधि गरेको भनेर श्रृङ्खलाबद्ध रूपमा अनुसन्धानमा असहयोग गरेको निष्कर्षसहित जाँचबुझ आयोगले आइजिपी चन्द्र कुबेर खापुङलाई अवहेलना कारबाहीको तयारी समेत गरेको खबर लेखेको छ।
तपाईँको घर सुरक्षित छैन, मेरो घर सुरक्षित छैन भन्ने आतङ्कवादको सुरुवात हो जस्तो देखिन्छ। हिजो यो भोलि यही क्रम रेगुलर रहने हो भनेदेखि र हामीले समाउँदै जाने, कारवाही गर्दै जाने, प्रदर्शनहरूलाई अझ त्यसमा चाहिँ के भन्नु, अब त्यो प्रदर्शनकारी अर्थात् यो मासलाई भनौँ न होइन, सोसल साइटहरू त्यस्तै छ हाम्रो, सोसल मिडियाहरूबाट आम मिडियाबाट चाहिँ मान्छेको दिमागमा बारुज भर्दै जाने होइन, बारुज मात्रै भर्दै जाने भने के हुन्छ, यो देश रहन्छ, हामी रहन्छौँ, समाज रहन्छ। त्यसकारण पनि मैले कुरा हेरेँ, हामीले अहिले एकदम
यसरी प्रहरीले नै निरन्तर असहयोग गरेको बेलामा जेनजी अगुवाहरूले पनि सरकारमाथि निरन्तर दबाब दिइरहेका छन्। यो द्वन्द्वको कारणले हौसिएका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले विवादास्पद अभिव्यक्तिहरू दिएर माहौल बिगार्ने प्रयत्न पनि गरि नै रहेका छन्।
उपद्रव त निर्बाध हुने नै भयो। 24 गतेको जुन उपद्रव हो, हिंसा हो, आगजनी हो, तोडफोड हो, लुटपाट हो, अराजकता हो, त्यो त निर्बाध भयो नि त, कसैले रोकेन नि।
त्यसको साथसाथै नेकपा एमाले सडक प्रदर्शन गर्ने पनि तयारी गरिरहेको छ।
बरु भात छोड्न सक्ने, परिवार छोड्न सक्ने, तर मोबाइल छोड्न नसक्ने तहको लतमा भएका युवाहरूलाई गलत तत्त्वहरूले भड्काउने कुरामा सफलता हासिल गरे।
यसबीच सुदन गुरुङको भनाइको पूर्णपाठ यस्तो छ। उनी लेख्छन्, हाम्रो अलोकप्रिय गृहमन्त्रीको लागि सन्देश।
तपाईले जनताको भरोसा पूरा गर्न सक्नु भएको छैन। देशभरबाट हत्यारालाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर भन्ने आवाज उठ्दा जेनजीलाई कारवाही गर सुन्ने गृहमन्त्रीको पदमा टाँसिएर बस्नु राष्ट्रप्रति अपमान हो। शहीदको रगत सम्झनुहोस्, नेपाल र नेपालीको आशा र आँसु सम्झनुहोस्। काम गर्दा नसके पद छोड्ने गर्नुभएको बाचा सम्झनुहोस्। ओमप्रकाश अर्यालज्यू, अब यो समय आएको छ, किनभने अब 2 महिना हुन लागिसक्यो, न त कुनै भ्रष्टाचारीलाई कारवाही भयो न त कुनै हत्यारालाई। अहिलेसम्म केही हुन्छ कि भनेर देशको हितको लागि लड्दा मैले भ्रामक समाचारद्वारा यत्रो अपमानदेखि चरित्र हत्या समेत सहेर बसेँ। कुनै स्पष्टीकरण पनि दिन उचित ठानिन, किनभने मैले सोचेको थिएँ कामले देखाउँछ र कामले बोल्छ अनि नेपाली जनताले बुझ्नेछन् एक दिन र अझै पनि देश बन्छ भन्ने। करोडौं अट्याकहरू सहन तयार छु। अब तपाईबाट आशा मरिसकेको छ। हामी लड्यौं योग्य, इमान्दार र परिणाम देखाउने नेतृत्वको लागि। हामी भ्रष्टाचार अन्त्य र राष्ट्रको भविष्य सुरक्षित गर्न उठ्यौं। अब भित्री मनले सोच्नुहोला, चुनाव गराएर निस्किन्छु। The youth of Nepal are not stupid, we are waiting. त्यसैले चेतना होस्, चुनावको नाटक नचलोस्। 84को चुनाव 82मा सार्नलाई गरिएको आन्दोलन होइन यो। नेपाली जनता र जिन्जीका मागहरू सम्बोधन हुँदैन भने यसपालिको चुनाव हुन दिइने छैन। अझै पनि गृहमन्त्रीको पदमा टाँसेर जुका जस्तो बस्नुहुन्छ भने 2 दिनपछिको प्रेस कन्फरेन्सले तपाईको भविष्य निर्धारण गर्नेछ। प्रधानमन्त्रीको प्रिय पात्र बनेर कुर्सी बच्छ भनेर सोच्नुहुन्छ भने यो तपाईको भ्रम हो। Do your damn job that you have been sent for. जनता जागिसके भनेर सुदन गुरुङले लेखेका छन्। सुदन गुरुङको यस्तो प्रतिक्रिया आएपछि हालै नेपाल जेनजी फ्रन्ट पार्टी घोषणा गरेकी र त्यसकी संयोजक रक्षा बमले अहिले गृहमन्त्रीको राजीनामा मुख्य विषय नभएको भन्दै काम र परिणाम दिन अनुरोध गरेकी छिन्। उनले लेखेकी छिन्, हामी नागरिक सरकारको पक्षमा छौं, तर खबरदारी निरन्तर गर्छौं। गृहमन्त्रीको राजीनामा चाहिँदैन, परिणाम र काम चाहन्छौं भनेर उनले लेखेकी छन्।
यहाँहरूको म प्रति पनि केही प्रश्नहरू रहेछन् र म आज त्यसको उत्तर दिन आएको।
त्यस्तै जेनजी युवाहरूले सामाजिक सञ्जालमा को को कुन कुन एजेन्डा बोकेर हिँडिरहेका छन् ती सबैको तथ्याङ्क र विस्तृत डाटाबेस तयार गरिरहेको भन्ने पनि बुझिएको छ। उनीहरूले एआईको प्रयोग गरेर मानिसहरूको धारणा बुझ्न र त्यही अनुरूप आफ्नो योजना बनाउन ती तथ्याङ्कहरू सङ्कलन गरिरहेको भनेर भनिरहेको भए पनि सङ्कलित डाटा अत्यन्त विस्तृत रहेको हुनाले गलत मानिसको हातमा परेमा अत्यन्त जोखिमपूर्ण हुन सक्ने पनि जानकारहरू बताउँछन्। जस्तो कि सामाजिक सञ्जालमा भेटिएको एक हस्तलिखित सूचनामा अहिले संसद पुनर्स्थापनाको माग राख्ने सबैको तथ्याङ्क सङ्कलन गरिरहेको भन्ने जानकारी दिएको छ। भन्न चाहिँ यदि अदालतले फेरि संसद पुनर्स्थापना गर्यो र सत्ता फेरि पुरानै पार्टीहरूको हातमा गयो भने अर्को आन्दोलनको लागि भनेर यो तयारी गरिएको भनेर त्यहाँ लेखिएको छ। सामाजिक सञ्जालमा भाइरल रहेको यो जानकारी हस्तलिखित छ अनि त्यसमा पनि अत्यन्त अशिक्षितले लेखेको जस्तो देखिन्छ। तर भिडियो गेमरहरू र एआई डाटाबेसमा पोख्त कम्प्युटर शिक्षितहरूले यसरी हस्तलिखित त्यो पनि अत्यन्त अपरिपक्व तरिकाले लेखेको जस्तो सूचना किन सेयर गरिरहेका छन् भन्ने अर्को एउटा रहस्यको विषय बनेको छ। जेनजी पुस्ताहरूले आफूलाई अपरिपक्व देखाउँदै परिपक्व रूपमा पर्दा पछाडि बसेर काम गरिरहेको त होइन भन्ने पनि प्रश्न उठिरहेको छ। के साँच्ची नै जेनजी पुस्ताहरूले नेपथ्यमा बसेर नै देश हाँक्ने योजना त बनाइरहेका होइनन्? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
सम्पूर्णमा नमस्कार, मेरो नाम रक्षा बम। सेप्टेम्बर 8 पछिका घटनाक्रमहरूका बारेमा यहाँहरू प्रश्न नै हुनुहुन्छ। आजभन्दा ठ्याक्कै एक महिना अगाडिको दिन सम्झिन्छु, जुन दिन जेनजी आन्दोलन भएको थियो, जुन दिन तत्कालीन सरकारले हामी र हाम्रा साथीहरूमाथि गोली दागेको थियो, बर्बरतापूर्वक हाम्रो साथीहरूको हत्या गरेको थियो। हामीले शान्तिपूर्ण भनेर सुरु गरेको आन्दोलनमा अराजकता फैलियो र हामीले धेरै साथीहरू गुमायौँ। त्यहाँ के भयो, कसो भयो, त्यसपछिका घटनाक्रमहरू के भए भन्ने कुरालाई सामाजिक सञ्जाल र सञ्चारहरू माध्यमबाट यहाँहरूलाई थाहा भइरहेकै नै छ। तर त्योभन्दा बाहेक यहाँहरूको म प्रति पनि केही प्रश्नहरू रहेछन् र म आज त्यसको उत्तर दिन आएको। सर्वप्रथम त म यहाँहरूलाई मेरो बारेमा केही कुरा भन्न चाहन्छु। म असत्य, झुट, हिंसा, अराजकता र कसैको पक्ष पोषण गर्दै यहाँसम्म आइपुगेको होइन। म सधैँ सत्यको खोजीमा सडकमा आवाज उठाइरहने व्यक्ति हो।
यसै सन्दर्भमा केही समय अगाडि हामीले गरी खान देऊ भनेर एउटा क्याम्पेन चलाएका थियौँ, जसलाई सडक व्यापारीहरूलाई चाहिँ महानगरले, काठमाडौँ महानगरले गरेको जुन दमन थियो त्यसको विरुद्धमा हामीले काठमाडौँ महानगरपालिकासँग जवाबदेहिता माग्दै क्याम्पेन सुरु गर्यौँ। हामी महानगर अगाडि 179 घण्टा उभिएका थियौँ। त्यसै लगायत हामी लुम्बिनीदेखि सिंहदरबारसम्म सङ्घीय सरकारलाई पनि झकझकाउँदै यस विषयमा चाहिँ केही पहल, राम्रो पहल कदम लिनुपर्छ भनेर झकझक्याउँदै लुम्बिनीदेखि सिंहदरबारसम्म हामी हिँड्दै आइपुगेका थियौँ र बाटोमा भेटेका मान्छेहरूसँग सुझावहरू सङ्कलन गर्दै हामीले त्यो सुझाव पत्र तत्कालीन प्रधानमन्त्री प्रचण्डलाई बुझाएका थियौँ। र त्यही फोटो चाहिँ अहिले तपाईँहरूले सामाजिक सञ्जालमा देखिराख्नु भएको छ होला मेरो। हामीले तत्कालीन प्रधानमन्त्रीलाई त्यो सुझाव पत्र बुझाउँदाखेरिको फोटो देखेर तपाईँहरूले मलाई माओवादीको झोले भन्नुभयो। त्यसै गरी कुनै एक पार्टीको सदस्यसँग मेरो नाम पनि मिल्ने भएकोले तपाईँहरूले मलाई एमाले भन्नुभयो। तपाईँले उसको नामको गाली मलाई दिँदै हुनुहुन्छ अथवा मेरो नामको गाली उसलाई दिँदै हुनुहुन्छ। तपाईँहरूले पहिला अनुहार चिन्न आवश्यक छ जस्तो लाग्छ। त्यसै गरी मेरो एउटा फोटो जुन सिंहदरबार अगाडि मैले खिचेको थिएँ त्यो सेप्टेम्बर 9 को फोटो थियो, त्यो पनि सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। त्यो फोटो सम्बन्धी पनि यहाँहरूलाई धेरै प्रश्नहरू छन्। त्यो फोटो सेप्टेम्बर 8मा हामीसँग जे व्यवहार भयो त्यसको आक्रोश लिएर चाहिँ हामी सेप्टेम्बर 9 मा आन्दोलनमा उत्रेका थियौँ। हामी प्रधानमन्त्रीको राजीनामा मागिरहेका थियौँ र त्यस बेलामा चाहिँ ठ्याक्कै प्रधानमन्त्रीको राजीनामा आएको थियो र सिंहदरबार एउटा हाम्रो राज्यको प्रतीक भएको हिसाबले एउटा बिम्ब स्वरूप मैले चाहिँ हामीले जित्यौँ भनेर जितको खुसी मनाएर चाहिँ त्यहाँनिर फोटो राखेको थिएँ। त्योभन्दा बाहेक त्यो फोटो केही पनि थिएन। त्यतिखेर सिंहदरबारको गेट जलिरहेको थियो। म आक्रोशित थिएँ र एक किसिमको जित जस्तो महसुस भएर मैले त्यो फोटो राखेको हो। तर यसलाई तपाईँले राजनैतिक दृष्टिकोणले मात्र हेर्नुहुन्छ भने अनुसन्धान हुनुपर्छ। सिंहदरबार जलाउनेहरूलाई पनि अनुसन्धान हुनुपर्छ र गोली दाग्नेहरूलाई पनि अनुसन्धान हुनुपर्छ। म के भन्न चाहन्छु भने हरेक फौजदारी अभियोग लाग्ने कसुरहरूमा चाहिँ कारवाही गर्नको लागि सरकार तयार हुनुपर्छ र सुरुवात मबाट नै हुनुपर्ने हो भने म पनि तयार छु। अर्को र अन्तिम कुरा, मलाई एमाले हो कि माओवादी हो कि जिन्जी हो कि भनेर तपाईँहरू अन्यलमै हुनुहुन्थ्यो, खै कसले हो विदेशी एजेन्ट भनिदियो। मलाई चाहिँ विदेशी एजेन्टको ट्याग लगाएर यहाँहरूले कुराहरू गरिराख्नु भएको छ। म साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूसँग यदि ठोस प्रमाण छ भने तपाईँहरू 1 to 1 नै आउनुहोस्, होइन, त्यो प्रमाण लिएर आउनुहोस् मसँग, म त्यो लड्न पनि तयार छु। तर कुनै एउटा फेलोसिप जोइन गरेको आधारमा, कुनै एउटा ट्रेनिङ जोइन गरेको आधारमा तपाईँहरूले मलाई विदेशी एजेन्ट भन्नुहुन्छ भने तपाईँहरू गलत हुनुहुन्छ। यो तपाईँहरूको उग्र राष्ट्रवाद मात्रै हो। अर्को कुरा हो, म युएसवाईसीको 2022 को ब्याच हो। त्यहाँ मैले विभिन्न अरू अन्य युवाहरूलाई पनि भेटेको थिएँ र युवाहरूको सञ्जाल बन्न पुगेको थियो। मैले त्यो युएसवाईसीको फेलोसिपमा चाहिँ एक वर्षमा सूचनाको हक सम्बन्धी ट्रेनिङहरू लिएको थिएँ र म सूचनाको हक सम्बन्धी सचेतना कार्यक्रम चाहिँ आजको दिनहरूसम्म पनि गर्छु। मेरो सत्य यो नै हो। सायद मैले भन्नुपर्ने यति नै थियो होला। आन्दोलन सकेको आज ठ्याक्कै एक महिना भयो। यो एक महिना मेरो लागि कैयौँ दशकभन्दा पनि धेरै भएको छ। मलाई नाना थरी गाली गर्ने, विभिन्न ट्याग लाउने साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूको डेथ थ्रेटले, तपाईँहरूको रेप थ्रेटले मलाई केही पनि फरक पर्दैन। म मेरो खुट्टा कमाउनेवाला मान्छे होइन। म सधैँ सडकमा न्यायको पक्षमा उभिने, सत्यको पक्षमा उभिने मान्छे हो, त्यसैले म डराउँदिनँ। र अर्को कुरा, मैले आन्दोलनको मुद्दा बिर्सेको छैन। आन्दोलनमा शहादत प्राप्त साथीहरू र घाइते साथीहरूले न्याय पाउनै पर्छ। म त्यसको लागि सदैव आवाज उठाउनको लागि तयार छु र म उठाउने छु। अझै पनि हामी लोकतन्त्र चाहन्छौँ, हामी संविधान चाहन्छौँ, हामी देशमा विधिको शासन चाहन्छौँ, हामी शान्ति चाहन्छौँ। त्यसैले कुनै पनि समूह, कुनै पनि व्यक्ति या कुनै पनि संस्थाले देशमा फेरि अराजकता फैलाएर देशमा अशान्ति फैलाउन खोज्यो भने हामी त्यसलाई पनि खबरदारी गर्नको लागि अग्रसर भूमिकामा नै रहन्छौँ।